www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
प्रेम गीतको।
यो वर्ष लाइफटाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुन गइरहनु भएको छ वरिष्ठ लोकगायक देउडाका राजा नन्दकृष्ण जोशीज्यूलाई।
अस्तिले छेक्नु भयो नि त भिडियो।
उहाँको बारेमा निर्माण गरेको यो एउटा सानो सामग्री हामीले प्ले गर्छौँ।
अङ्कलहरूलाई छेक्नु राख्यो भने पछाडि हो, त्यही भएर छेक्नु झर्दै छैन क्या भिडियो? आयो। आउने छैन भिडियो।
नेपाली लोकसङ्गीत क्षेत्रमा लामो इतिहास बोकेको एउटा सम्मानित नाम हो गायक नन्दकृष्ण जोशी। सेती अञ्चल बझाङ जिल्ला बेतकाली गाउँ तलकोटमा बुबा जगदीश जोशी तिमिल्सिना र माता गङ्गामती देवी तिमिल्सिनाको कोखमा जन्मिनुभएका गायक जोशीले बेतकाली गाउँबाटै प्राथमिक शिक्षा हुँदै 2033 सालमा चैतपुर बझाङबाट एसएलसी उत्तीर्ण गर्नुभयो। गायक नन्दकृष्ण जोशी 2034 साल कार्तिक 14 गते पहिलो पटक रेडियो नेपालमा गीत रेकर्ड गरी गायन क्षेत्रमा प्रवेश गर्नुभएको थियो। हाल रेडियो नेपालको प्रतिष्ठित श्रेणीको लोकगायक रहनुभएका गायक जोशीको पहिलो रेकर्ड गीत हो ओ बाजा झुम्रौली बाजा। देउडा गीत, लोकगीत, शिक्षा, स्वास्थ्य, चेतना र जागृति सम्बन्धी गीत गरी 20 एल्बम सहित 300 भन्दा बढी गीतहरू गायक नन्दकृष्ण जोशीको आवाजमा रेकर्ड भएका छन्। रेडियो नेपाल, नेपाल टेलिभिजन, कान्तिपुर एफएम लगायत सञ्चार माध्यमहरूमा कार्यरत रही सञ्चारकर्मीको समेत परिचय बनाउनुभएका जोशी 2061-62 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा सदस्य, देउडा समाज काठमाडौँको अध्यक्ष र राष्ट्रिय गान छनौट समितिको सदस्य समेत रहिसक्नु भएको छ। सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रको पहाडी खण्डको अत्यन्त लोकप्रिय संस्कृति मध्येको एक देउडा संस्कृतिलाई गायन, वाद्यवादन र नृत्यका तर्फबाट सञ्चार माध्यममा सङ्ग्रहित गराउँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गराउने महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ गायक नन्दकृष्ण जोशी।
त्यहाँको भाषा फरक छ, त्यहाँको संस्कृति फरक छ, रहनसहन फरक छ, बोलीचाली त अझ धेरै फरक छ। गीत त तमहरूले गाउँदा जाउँ सुन्दा जाउँ, यति हो कि गीतको कुनै एउटा सीमा हुँदैन भन्ने स्वर सम्राट नारायण गोपाल जनकवि केशरी धर्मराज थापाले भनेका कुरा म सम्झन्छु।
विक्रम सम्वत 2034 सालदेखि हालसम्म नेपालको आदिम र मौलिक पहिचान बोकेको संस्कृति देउडाको उत्थानका लागि सांस्कृतिक जागरण ल्याउनमा योगदान पुर्याउँदै आएको पहिलो व्यक्ति भएर पनि होला उहाँलाई यदाकदा देउडा सम्राट भनेर पनि सम्बोधन गर्ने गरिन्छ। उहाँले सांस्कृतिक जागरण एवं भ्रमणका लागि दक्षिण कोरिया, दुबई, मलेसिया, भारतका विभिन्न स्थानहरू, पाकिस्तान, बङ्गलादेश, भुटान लगायतका राष्ट्रहरूमा भ्रमण गरिसक्नु भएको छ। पहिलो पटक 2043 सालमा रेडियो नेपालबाट प्रथम पुरस्कार प्राप्त भएपछि गायक नन्दकृष्ण जोशीलाई राष्ट्रिय प्रतिभा पुरस्कार, जनकवि केशरी धर्मराज थापा पुरस्कार, गुरुगङ्गा प्रतिभा पुरस्कार लगायत एक दर्जनभन्दा बढी पुरस्कारहरू प्राप्त भएका छन्। त्यसै गरी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा सम्मान, सगरमाथा बालमय प्रतिष्ठान सम्मान, अस्तित्व साहित्य परिवार सम्मान लगायत दुई दर्जनभन्दा बढी सम्मानहरू गायक नन्दकृष्ण जोशीले प्राप्त गरिसक्नु भएको छ। 2058 सालमा गोर्खा दक्षिण बाहु चौथो अलङ्कार, 2069 सालमा जनसेवा श्री चौथोद्वारा विभूषित वरिष्ठ देउडा लोक गायक नन्दकृष्ण जोशीलाई पृथ्वी पाँचौँ लोकदोहोरी अवार्ड 2074मा लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान गरिन्छ। सो अवसरमा उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै नेपाली मौलिक लोक संस्कृतिको संरक्षण र उत्थानमा निरन्तर लाग्ने ऊर्जा मिलोस् भन्दै हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
हार्दिक हार्दिक धन्यवाद। नेपाली साङ्गीतिक क्षेत्रमा अहोरात्र।
देउडा, विशेष गरेर सुदूरपश्चिमको लोकलय देउडालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चर्चा दिलाउन सफल व्यक्तित्व वरिष्ठ लोकगायक आदरणीय नन्दकृष्ण जोशीज्यूलाई कृपया जोरदार ताली बजाइदिनु उहाँको सम्मानको लागि। र म स्टेजमा कार्यक्रमका मुख्य प्रायोजक पृथ्वी इन्टरटेनमेन्टका चेयरम्यान पृथ्वी थकालीज्यूलाई आमन्त्रण गर्न चाहन्छु। कृपया फेरि एकपटक स्टेजमा आइदिनु होला पृथ्वी थकालीज्यू।
हेलो भन्न।
र अर्को सम्मानको कार्यक्रम रहेको छ।
अँ सर,
यतिखेर हामी प्रमुख अतिथि भइरहँदा सम्मानका केही कार्यक्रमहरूलाई सकाइहाल्यौँ भन्ने जस्तो लागेको छ।
म यहाँ प्रज्ञा प्रतिष्ठानतिर
र यो बिचमा नेपाली साङ्गीतिक क्षेत्रमा एक दशकभन्दा बढी समय बिताइसक्नुभएका स्रष्टालाई, सर्जकलाई हामी स्रष्टा दशकका स्रष्टा सम्मान प्रदान गर्ने गर्दछौँ।
लोकदोहोरीको एउटा अवार्ड कार्यक्रम थियो आज प्रज्ञा प्रतिष्ठान। कहाँ हुनुहुन्छ?
र यो वर्ष हामीले 2055 सालदेखि हालसम्म निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा कहिले कलम चलाएर, कहिले आवाज दिएर, कहिले सङ्गीत भरेर, कहिले स्टुडियो चलाएर निरन्तर लागि पर्नुभएका सर्जक स्रष्टा आदरणीय राजकुमार मगरलाई हामी दशकका स्रष्टा सम्मानद्वारा सम्मान व्यक्त गर्न गइरहेका छौँ।
अब फ्री सकियो अब। अनि कहाँ कहाँ भेट्छौँ हामी? कहाँ भेट्छौँ सर? ए ए ल ल,
म आदरणीय राजकुमार मगरज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ए ल भइहाल्यो।
हार्दिक धन्यवाद छ एवं बधाई छ सर्जक श्रेष्ठ राजकुमार मगर, जो भर्सटाइल सर्जक हुनुहुन्छ, नेपाली साङ्गीतिक क्षेत्रमा लामो समयदेखि क्रियाशील कलम चलाइरहनुभएका आदरणीय राजकुमार मगर। धेरै धेरै धन्यवाद छ नन्दकृष्ण जोशी र राजकुमार मगरलाई। Thank you so much यहाँलाई अमूल्य समयको लागि। समाजमा एउटा अमूल्य योगदान पुर्याउनुभएका सामाजिक अभियन्ता पनि हुनुहुन्छ धुर्मस सुन्तली। त्यसैले आज हामी यो अवसरमा उहाँलाई राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल र उपत्यका समन्वय समितिको तर्फबाट सम्मान व्यक्त गर्न गइरहेका छौँ। म सम्मान व्यक्त गरिदिनु हुन आदरणीय प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ, हार्दिक धन्यवाद। एकचोटि फेरि जोरदार ताली धुर्मुसको लागि, जसले समाजमा अत्यन्तै अमूल्य योगदान पुर्याउनु भएको छ। अर्को सम्मान रहेको छ सदाबहार लोकगीत। एउटा यस्ता गीतहरू हुन्छन् जुन हाम्रो मनबाट कहिल्यै हट्दैनन्, कहिले भुल्न सकिँदैन। र यस वर्ष हामीले सदाबहार लोकगीत सम्मान व्यक्त गर्न गइरहेका छौँ। म तयारी गरिदिनुको लागि प्रार्थीज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि म सदाबहार लोकगीत यस वर्ष हामीले साइलो दाई कहाँ गयो यो गीत जसका गायक लोकबहादुर छेत्री हुनुहुन्छ, कृपया जोरदार ताली बजाइदिनु होला। धेरै धन्यवाद छ सुमन बैरागीज्यूलाई। र यसै गरी हामी अर्को सम्मानलाई यतिखेर जोड्न गइरहेका छौँ। हामीले हेर्छौँ म्युजिक भिडियो, अगाडि देख्छौँ नायक नायिकाहरू कपाल लड्काएर नाच्छन्, हामीले चिन्छौँ उनीहरूलाई, तर उनीहरूको पछाडि हजारौँ दर्जनौँ नायक नायिकाहरू हामीले देख्दैनौँ, हामीले चिन्दैनौँ, तर हामीले सम्झेका छौँ तिनीहरूलाई। उहाँहरू बिना हामी मात्र होइन, अगाडि नाचेर हिरो बनिने नायक नायिकाहरू पनि उहाँहरू बिना अधुरो हुनुहुन्छ। त्यही भएर हामीले ती पछाडि नाच्ने दर्जनौँ नायक नायिकामध्ये उहाँलाई प्रोत्साहन गर्नको लागि हरेक वर्ष एक एकजनालाई सम्मान व्यक्त गर्दै आइरहेका छौँ।
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, Filmi Kura TV र सेक्सिटी। लगन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा। मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, Filmi Kura TV र सेक्सिटी। लगन गर्नुहोस् www.filmikura.com।
फिल्मी कुरा, मनोरञ्जन पुरा।